होइन।
हजुर,
थोते भाइले बिहे गर्छ भन्छ अनि थोते भाइको बुढी छ भनेको।
थोते भाइले बिहा गर्ने बेलामा सबजना निम्तो गर्छु,
त्यतिखेर जानुपर्छ राँगो लिएर।
केही ल्याउनु पर्दैन,
Thank you.
मजाले जुत्ता सुत्ता लाएर नै लुरु लुरु भात खानै जाने हो।
तिम्रो बिहेमा त मैले एउटा के नभए तापनि होइन,
हजुर
एउटा ल्याइदिन्छु,
हजुर,
एउटा ल्याइदिन्छु।
पर्दैन पर्दैन पर्दैन।
अब यस्तो ल,
त्यो एउटा अर्कोलाई दिएर एउटा मलाई ल्याइदिएर के काम?
म अहिले चाहिँ के ल्याइदिन्छु भनेको जस्तो लाग्यो तिमीलाई? किन दिनु अरूलाई चाहिँ, तिमीलाई नै ल्याइदिन्छु नि तिम्रो बिहेको लागि।
मलाई त दुइटै चाहिन्छ।
दुईटा दिने त क्षमता छैन नि त, एउटा मात्रै, एउटा भैँसी मात्रै किनेर ल्याइदिने हो क्या तिमीलाई बेला बेला दुध खाइराख भनेर।
एउटा अरूलाई दिएर एउटा मलाई त्यो मिल्दैन कि दुइटै मलाई दिनु कि दुइटै अरूलाई दिनु? जुत्ता भन्यो
सरप्राइज गिफ्ट हो हनीमुनको लागि, उसको लागि एउटा
एउटा लाइन। पुकु मसँग लभ परेको छ, परेको थियो नि भन्नुभएको छ।
सोचेर उसको। आए
पुकु जोसँग पनि लभ पर्छ, मसँग अस्ति परेको थियो, अहिले ब्रेकअप भयो। तर हाम्रो मन एकदम सफा थियो र मात्रै ब्रेकअप हुँदा पनि बोलिरहेको हुन्छ। यदि हाम्रो बिहा भएर डिभोर्स भए पनि उसले 3-4वटा छोराछोरी मेरो जन्माउँछ, त्यस्तो कम होला म।
तिम्रै जन्माउने बेला भएको छ अब। अब अरू
ब्रेकअप हुँदा पनि यतिसम्म बोलिरहेछ भने भोलि पर्सि डिभोर्स होला, मैले एक्सक्युज मी भन्ला, उसले मान्लान्, हस् भन्छन्।
अब निको हुँदैछ।
यो चाहिँ ढुक्का हो।
सुन्यो त्यो थोतेको कुरा, डिभोर्स भए पनि उसको बच्चा चाहिँ मैले जन्माउनु पर्ने अरे भनेपछि म त मिसिन पो रहेछु त लौ न नि।
अब म सरी भन्दै जान्छु, तिमीले म सरी भन्दै तिमीलाई नमस्कार गर्दै जाउँला, तिमीले हस् भन्दा माफी देला। त्यो त माया हो नि त, माया इट्स माया, लभ is love.
के हो माया इस माया भनेको?
मैले अहिलेसम्म जिन्दगीमा जतिसँग लभ परेँ नि त्यो मान्छेहरूलाई मैले भुल्नै सकेको छैन क्या।
त्यो को कोसँग लभ पर्यो? को कोसँग लभ?
साँच्चीकै भुल्न पनि सकेको छैन। मसँग अहिले पनि बोलिरहन्छ सुरुदेखिकै।
तिमीले भुल्न नसक्यौ कि?
अलिक लगभग लगभग 7 जना त नेपालमा छ, कहिले आउने भन्ने मात्रै सोच।
लु हेर न यहाँनिर तिमीलाई, सुन न, ए सुन न, तिमीलाई के भन्दैछ यहाँ भनिदिउँ?
भन्नुहोस् न,
रन्डो अरे तिमी, प्रदीप रन्डो भन्दैछ।
भर्खर पो थाहा पाएको भनेर सोध्नु न।
तिमीले उता कमेन्ट पढेन, लेख पढेन होला नि यहाँ आएर।
म त जन्मिँदै रन्डो भएर आएको हो।
प्रदीप रन्डो कि रन्डो भन्दैछ यहाँ आएर।
अरूले कोखबाट जन्मिने, आमाको कोखबाट अरूले जन्मिने बेला आहा आहा भन्दै आउँथ्यो भने म रन्डो रन्डो।
म त कटु नै लाएर बस्छु, मेरो फेभरेटै कटु हो त, अनि कटु नलाएर के लाउँछु त?
ल ओके, यो चाहिँ लास्ट गेमै गाइस।
ऊ रन्डै हो रे क्या अलरेडी, तपाईँहरूले लेख्नै पर्दैन, उसले आफूले आफूलाई स्वीकार गरिसकेको छ म रन्डो भनेर। म निको भयो।
त्यो त सबले भनेपछि त्यो स्वीकारेको भन्दा पनि माया माया जस्तो लाग्छ होइन। खासमा मेरो नाम पनि थोते होइन नि, सबले थोते भन्दा हजुर किन भन्नु पर्यो? त्यो माया हो, सबैजना जति माया गरेछ त्यति मायामा पचाउनु पर्छ।
कमेडी रहेछ जरी। ऊ कमेडी छ, ओ मान्छे पनि राम्रो छ। यहाँ जति बोले पनि फेरि भेट्दा हेर्दा बोल्नु सक्दैन नि फेरि, उसले पेल्ने भनेको लाइफमा मात्रै हो फेरि।
भेट्ने बेलामा त कहाँ बोल्ने हो र।
एक क्लिक बोल्नु सक्दैन, लाजले त्यही बेस हुन्छ छोरी मान्छे जस्तो।
यहाँ सुन, यहाँ सुन, म हर्का साम्पाङ जस्तो मान्छे हो क्या, बोलेर होइन गरेर देखाउने हो क्या मैले त।
त्यही भएर होला।
ल इसोके भेट्दा बोलिनँ, गरेर त देखाएँ नि। हजुर
के गरेर देखायो?
काम
धन्यवाद। खै केही काम गरेनौ तिमीले।
अच्छा ठिक छ।
तिमीसँग काम गर्ने हिम्मतै छैन।
बोल्ने होइन क्या, मान्छेले गरेर पहिला देखाउने हो, गरेपछि बल्ल बोल्ने।
त्यही त, तिमीले गरेकै छैनौ त किन बोल्दैछौ त?
ल तिमीले त के गर्यो अहिले बोलेर? तिमीले के गर्यो भेट्ने बेला के गर्यो?
अब मैले के गर्छु, मैले गरेँ भने त।
सक्दै सक्दैन, तिमी त केपी ओलीको मान्छे
तिमी रवि लामिछानेको मान्छे हो नि त तिमी।
नै, मतलब त्यो नेता छोडिदिनु, केपी ओली जस्तै मतलब पुष्पामा त रेल स्टेसन नै बन्छ, घर घरमा ग्यास बन्छ भनेर यहाँ बोलिदिन्छन्, अनि भेट्ने बेलामा चुपचाप
भेट्ने बेलामा चुपचाप त के चाहिँ गर्नुपर्ने त अनि?
बोल्ने मात्रै गरेर देखाउने। म त केही नबोली गरेर देखाएँ त तिमीलाई।
के गरेर देखायो तिमीले?
तिमीले आफैले भनेको होइन भेट्ने बेलामा त बोल्दैन, अहिले मात्रै हो।
अँ हो त, तिमी बोल्दैनौ, जति बोल्छौ यहाँ मात्रै हो, भेटेको बेला चाहिँ सोझो छौ भन्नु खोजेको नि।
भेट्ने बेलामा त कहाँ बोलेर बस्ने फुर्सद हुन्छ, त्यहाँ भेट्ने बेलामा त कहाँ बोल्ने रमाइलो। अब आफ्नो आफ्नै इच्छा हुन्छ नि हौ।
कस्तो हो इच्छा भनेको कि?
हजुर,
इच्छा भनेको चाहिँ कस्तो आफ्नो आफ्नो भनेको?
मतलब सधैँभरि जिन्दगी रमाइलो हुन्न, कुनै बेला रुनुपर्छ, कुनै बेला हाँस्नुपर्छ, कुनै बेला हँसाउनुपर्छ, कुनै बेला रुवाउनुपर्छ। तर तिमी र मेरो भेटमा तिमी रुको थियो
जनता जान्न म किन रुन्छु तिमीलाई भेट्दा चाहिँ बिना बित्था?
खै मम्मी कि मम्मी भने बिचरा
मैले कहिले मम्मी भने?
मम्मीको याद आएर हो कि
बोल्दा बोल्दै तिमी अलिक धेरै बोले जस्तो लाग्दैन? कहिले मम्मी भने मैले?
होइन?
त्यो चाहिँ होइन बिचरा होइन, भात खानु पनि लजाउँछ होइन, चिया खानु पनि लजाउँछ होइन।
म त यथार्थ बोल्छु होइन, कहिले पनि झुट पनि बोल्ने होइन, नभएको कुरा गर्दैन पनि।
ए नभएकै कुरा गर्नु।
लास्सो हजुर भन्नुहोस्, लास्सो नमस्ते, गुड मर्निङ दाई, गुड मर्निङ मेरो भाइ, के छ? आम्बो होमभाइ तिमीलाई गुड मर्निङ भइसक्यो अहिले? केटाहरूलाई राति नै गुड मर्निङ हुन थाल्यो दुबईमा,
अब गुड मर्निङ हुने बेला भइगयो त अन्त। अनि
10:40 पो भएको छ त, के हो राति नै गुड मर्निङ?
कति मिनट छ गुड मर्निङ हुनुलाई?
12 त बज्नु परेन?
12 त बजिहाल्छ नि अब 12।
ए घन्टी नभएको मान्छेले जतिखेर बजाउँदा पनि भइहाल्यो। घन्टी हुनेहरूलाई त हामी त पिउन जस्तो हो क्या, जतिखेर टाइम हुन्छ त्यतिखेर बजाउने हो।
हजुरसँग
अनि छुट्टी भनेर विद्यार्थी जान्छन्, झोला सोला बन्द गर्ने, आफू पनि घर जाने। ल तिमी चाहिँ हेड सर जस्तो किन हाँसेको फेरि?
छुट्टी भनेर विद्यार्थी जान्छ अरे झोला सोला बोकेर, भगवान् कस्तो झोला हो त्यो बोकेर आउँछ।
खोला खोला खोला।
मऱ्यो हौ म त छ्या, यो सुन्नुभन्दा अगाडि किन म नमरेको होला है?
ल पुगु सुतौँ छुटौँ। तिमीले बुझ्दैन अहिले सानै छौ तिमी, झोला बोक्ने पनि भएको छैन।
सुत नि त,
उठ त एकचोटि,
किन उठ्नु अब? तिमी जाने भएपछि किन उठ्नु अनि?
त्यो जाँदा जाँदै हेरेर जानु पर्यो भनेर उभिनु न हौ।
बस्ने मान्छे भनेको मानिन्छ त, नबस्ने मान्छे किन उठिराख्नु पर्यो?
ल ओके, नभए ठिकै छ, हामी अर्का घरलाई त्यति जबरजस्ती पनि गरिनँ।
उ जस्तो लाग्यो तिमी झन् सरकारी भइसक्यो।
हजुर
तिमी झन् सरकारी हुन लाग्यो क्या भनेको?
सरकारी
अँ मलाई चाहिँ किन देउता लाग्नु पर्यो हौ? तिमी झन् सरकारी भइदियो भइसक्यो क्या हो भनेको।
सरकारी बरु सब होइन, सरकारी भन्दा पनि समाजसेवी हो म।
अन्त समाजसेवी
अप्ठ्यारो पर्ने ठाउँमा पुग्छु
भनेपछि तिमीलाई केही अप्ठ्यारो पर्नेदेखि तिमी त्यहाँनिर उपस्थिति हुने चाहिँ तिम्रो जिम्मा र ठेक्का।
म। मलाई अप्ठ्यारो पर्ने बेलामा कोही पनि आउँदैन फेरि।
तिमीलाई कति बेला कुन टाइममा अप्ठ्यारो पर्छ भने त म आइदिन्छु।
नै नै पर्दैन
भन न, तिम्रो अप्ठ्यारो दूर गर्ने त म तिम्रो साथीको नाताले त्यति त गर्न सक्छु नि त।
पर्दैन साथी, पर्दैन। साथीले एउटा साथीले सेवा गर्न आउँछ नि, त्यो साथीले एउटा ऊ बोकेर आउँछ क्या, स्वार्थ।
के तिम्रै मनमा चाहिँ पाप होला, तिम्रै मनमा चाहिँ स्वार्थ होला, त्यही भएर जतिखेर स्वार्थ स्वार्थ भन्छौ तिमी।
बरु निस्वार्थ मेरो दुश्मनै होस्, तिमी जस्तो साथी चाहिँ चाहिएन मलाई।
होइन, मैले तिमीलाई के खाइदिएको छु र अघिदेखि तिमी जस्तो साथी चाहिँदैन चाहिँदैन भन्छ अघिदेखि। के गरेँ मैले तिमीलाई?
जिन्दगीभर मसँग बिताउँछु भनेर अहिले मैले यहाँ सुन, अहिले मैले कुन
तिमीले आँट्यौ त। अब डिसेम्बर आएकै छैन, अब होइन जनवरी लागेकै छैन, अब आत्तिएर हुन्छ त अनि। के बोले हौ त्यस्तो?
गीत गाउन थालेको थाहा छ?
के अरे?
अहिले मैले कुन गीत गाउन थाहा छ?
कुन?
हावामा पनि तिम्रो नाम भन्ने क्या हो, त्यस्तो गीत गाउन थालेको छु तिमीले गर्दा।
किन मैले गर्दा? मैले के गरेँ भन नि त, लु मैले के गरेँ, लु मलाई भन लु, तिमीलाई मैले के गरेँ?
हावामा तिम्रो नाम लेख्छु आँसुले पुछेको त्यो समथिङ गीत छ होइन, त्यो गायकको भन्ने कुरा थाहा छैन भने म हो त्यो।
भन भन, मैले के गरेँ तिमीलाई भन न त, भन। म जनता सहित म चाहिँ जान्न चाहन्छु।
अब यहाँ सुन्नु होइन, अब पुलिस स्टेसनै जाउँ भन्दा पनि तिमीले गर्यो भन्दा पत्याउँदैन, साला छोरी मान्छेले गर्छ भन्ने। अनि मलाई अम्ला ठडेर तँ साला नामर्द रहेछ त्यही भएर गरे।
तिमीले हेर न, आफै भन्छ, आफै त्यसो भन्छ क्या अब फेरि।
अनि त्यो भएर मैले कहीँ बोल्ने ठाउँ छैन, चुपचाप बसेको छु। अब त्यही नाम त्यो गीत गाउँदै बस्ने हो, हावामा तिम्रो नाम सुनेको छ नि,
होइन भन न, होइन तिमीले पुरै गाउँदैनौ हावामा तिम्रो नाम, हावामा तिम्रो नाम त कतिको हुन्छ हुन्छ नि। अनि अब
हावामा तिम्रो नाम लेख्न सक्छु आँसुले पुस्ता के के भन्दै थियो अघि मैले सुनेको थिएँ, जल्दी याद आइरहेको थिएँ।
भनेपछि अब तिमीले मेरो नाम हावामा लेख्नु
मेरो भाइ बोका सुत भन्नुभएको छ, त्यस्तोसम्म पनि नभन्नै दिजो, पापै लाग्छ है तपाईँलाई त, जिल्लाको सोझो मान्छे।
सुन न, भनेपछि तिमीले मेरो नाम
हजुर,
तिमीले मेरो नाम हावामा लेख्नसम्म भ्याइसक्यौ।
हावामा लेख्दा पनि आँसुले झार्यो क्या,
ए आँसु नै आयो मेरो नामले।
आउन त धेरै चिज आउँछ नि हौ तिम्रो।
म जस्तै रहेछ विचार। है के विचार, के विचार, अचार विचार। उसले हावामा नाम लेखिसक्यो, तपाईँहरूले के केमा मेरो नाम लेख्नु भएको छ भन्नुहोस् त।
हावाले तिम्रो नाम लेख्छु भने हौ,
त्यही त, जे भए पनि लेख्यौ नि होइन।
युट्युबमा सर्च गर्नु,
युट्युबमा लेखेको अरूले लेखेको मतलब भएन, तिमीले त लेख्यौ नि अनि।
युट्युबमा थाहा छैन भने मेरो प्रोफाइलमा युट्युब छ गाइजहरू, मेरो यहाँ हल्का रमाइलोको छेउमा युट्युब च्यानल छ, त्यहाँ गएर पहिला सब्सक्राइब गर्नु, त्यसपछि हेर्नु त, त्यहाँ खतरा मेरै गीत हो क्या त्यो, खासमा हावा पानी सबै देखिन्छ त्यहाँ। अर्को गीत आउँदैछ अब 2 दिनपछि, रेकर्ड भट्टाभट हाल्नु थालेछ नि त।
हावा पनि